भनेकै वर्ल्ड लिङ्क।
यो चाहिँ त्यहाँ काम गर्ने भएको हिसाबले आचार संहिता र मिडियाको अवस्था सन्दर्भमा म आफ्ना विषयहरू राख्न अनुमति चाहन्छु। सर्वप्रथम त हामी सबैलाई थाहै कानुनले काउन्सिलले चाहिँ जारी गर्ने र अनुगमन गर्ने भनेको छ। त्यो सन्दर्भमा हामीले अहिले त्यो भूमिकामा छौँ। तर त्यो बनाउँदाखेरि तपाईँहरू हामी सबैले साझा रूपमा यो चाहिँ पालना गर्छौँ भनेर हामीले बनाएको आचार संहिता अहिले पछिल्लो पटक 2073 पत्रकार आचार संहिता 2073 त्यसलाई चाहिँ अहिले समसामयिक रूपमा हामीले संशोधन गरेर 2076मा चाहिँ संशोधन गरेका छौँ। तर 76मा संशोधन गरेको नि अहिले 4-6 वर्ष भइसकेको छ। अहिलेको डिजिटल प्रविधि अनुसार त्यसलाई पनि फेरि हामीले संशोधनको म यो सन्दर्भमा यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यदि त्यो आचार संहिता पढेर यहाँहरूलाई अब यो पुगेको छैन, यो थप्नुपर्छ भन्ने लागेको छ भने यहाँहरू व्यक्तिगत रूपमा र यहाँहरूले चाहिँ पत्रकार महासङ्घ झापा शाखा मार्फत प्रेस काउन्सिललाई पनि सुझाव पठाउन सक्नुहुन्छ। म यो अनुरोध पनि गर्न चाहन्छु। र हामीले त्यहाँ उल्लेख गरेको छ त्यो अन्तर्गत फेरि गर्न नहुने काम भनेर 14-14वटा बुँदा ती भनेको तपाईँ हाम्रो एक किसिमको मूल मन्त्र हो। हामीले पत्रकारिता गर्दाखेरि सम्भवतः आज चाहिँ यो हलमा पनि एउटा चाहिँ ब्यानर झुन्डिन पर्थ्यो। हामीले अहिले फ्लेक्समा पनि अझ बढी कर्तव्यका 14वटा बुँदा भन्दा गर्न नहुने 14वटा बुँदा अझ बढी चाहिँ प्रचार प्रसार त्यो चाहिँ अझ बढी गर्न हुँदैन है, त्यसमा बढी सजग हुनुपर्छ भनेर हामीले त्यस्ता फ्लेक्सहरू पनि प्रत्येक सञ्चार गृहमा यस्ता कार्यक्रम हुँदाखेरि प्रत्येक हलमा कम्तीमा एकचोटि त्यहाँ आँखा क्लिक गरोस्, त्यसले फेरि हामीलाई त्यसलाई चाहिँ एक किसिमको पुनर्ताजगी गरोस् भन्ने हिसाबले पनि हामीले राख्ने गरेका छौँ। त्यसपछि सञ्चार निर्देशिका, अर्को अपाङ्गता मैत्री सञ्चार निर्देशिका, महिला उत्तरदायी सञ्चार निर्देशिका र ज्येष्ठ नागरिक उहाँहरू सम्बन्धित विषयहरूमा मिडियाले कसरी प्रस्तुत गर्ने भन्ने कुराहरू त्यहाँ डिटेलली त्यहाँ त्यस्तै के गर्न हुने के गर्न नहुने भन्ने फर्मेटमै राखिएको छ। बालबालिकाले लेख्नुभयो कुनै चाहिँ सरकारले काम गरेन, कुनै चाहिँ निकाय स्थानीय सरकार भन्नुहोस् प्रदेश सरकारले काम गरेन, कस्तो लङ्गडो सरकार भनेर मिडियाले लेख्ने गरे हुन्छ। त्यो शब्दले के जनाउँछ? त्यो शब्दले त्यो कमजोर सरकार, त्यो चाहिँ एक किसिमको प्रभावहीन सरकार भनेर जनाउँछ। भन्नाले के लङ्गडाहरू भनेको त्यहाँ चाहिँ कमजोर हिसाबले प्रस्तुत भएको हो त त्यसले पक्कै पनि त्यो समुदायलाई त्यसले चाहिँ अहित गर्छ। त्यसकारण उहाँहरूको अपमान हुने, उहाँहरूलाई त्यस किसिमको चाहिँ हीनताको भाव हुने हिसाबका समाचार शब्दहरू हामीले प्रयोग गर्नु हुँदैन। त्यस्तातर्फ चाहिँ हामी मिडिया सबैले ध्यान पुर्याउनु। कहिलेकाहीँ त्यस्ता आएका हुन्छन्, अहिले धेरै सुधार त भएको छ। त्यस्ता समुदायले पनि हामीलाई चाहिँ उजुरीहरू गर्नुभएको छ। हामीले फेरि सम्बन्धित माध्यमलाई ध्यान आकर्षण गराएका हुन्छौँ र उहाँहरूले त्यसलाई चाहिँ मनन गर्दै अब आइन्दादेखि हामी यसलाई सुधार गरेर यस्तो नगर्ने प्रतिबद्धता व्यक्त गर्छौँ भनेर हामीलाई रेस्पोन्स गरिरहनु भएको छ। त्यसकारण हामीले त्यस्ता तपाईँको जति चाहिँ तपाईँको पुरुष तर्फका अझ अहिले त अझ बढी चाहिँ महिलाका हक अधिकार, त्यसपछि अन्तर्राष्ट्रिय कानुनहरू छन्, त्यसले चाहिँ पुरुष जत्तिकै नारीहरूलाई पनि एक किसिमको सबल सक्षमका रूपमा चाहिँ चित्रण गर्ने, विभेदको रूपमा चाहिँ समाचारहरू सम्प्रेषण गर्न नहुने एक किसिमको त्यो आचार संहिताले व्यवस्था गरेको छ। त्यसकारण त्यस्ता कुराहरूलाई पनि नागरिक ज्येष्ठ नागरिकहरूको विषयमा चाहिँ पनि सम्प्रेषण गर्दा उहाँहरूलाई पनि अहिलेका कतिपय कानुन संविधानहरू, त्यसका चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू छन्, उहाँहरूका हितमा बनेका कतिपय चाहिँ कानुनहरू छन्, त्यसले के के चाहिँ व्यवस्था गरेको छ त्यो चाहिँ प्रवर्धन गर्ने, कोही कतै त्यसलाई चाहिँ घरबाट चाहिँ अपहरित हुनु परेको छ कि अथवा पारिवारिक दायित्वबाट वञ्चित भएको छ कि, उहाँहरूलाई पुनर्स्थापना कोही कतै केही समस्या परेको छ कि, उहाँलाई चाहिँ एक किसिमले चाहिँ समाजलाई स्थापित गर्ने हिसाबले अब कोही कतै चाहिँ कस्तो बुढो भनेर पनि कोही त्यसरी चाहिँ अलि अपहेलित गर्ने आदरार्थी शब्दहरूको प्रयोग गर्नुपर्ने भन्ने खालका त्यो निर्देशिकाको व्यवस्थाहरू छ। त्यसकारण ती कन्टेन्टलाई प्राथमिकता दिन सकिन्छ। अनि मर्ज गरौँ न, कतिपय पत्रिकाहरू लामो समयदेखि गरेका छौँ भने हामी केही मर्ज गर्न सकिन्छ भने बरु हामीले केही पोलिसी ल्याउन पर्ने हो, हामी त्यसकोतिर पनि अगाडि बढौँ। मिडिया मर्ज एउटा उपाय हुनसक्छ होइन, त्यसलाई चाहिँ राम्ररी चलाउँ त्यसो गर्दाखेरि। अनि विश्वसनीयता र मर्यादालाई अलिकति अभिवृद्धि गर्नुपर्ने छ। अनि दर्ता र सूचीकरण भएर मात्रै चलाउँ है। हेर्नुहोस् यहाँ पनि कतिपय हुनुहुन्छ भने दर्ता र सूचीकरण बिना तपाईँले चलाउनु भयो भने तपाईँ फेरि सिधै अन्य कानुनहरू अनि फौजदारी कानुन, साइबर कानुनतिर तपाईँ फेरि त्यतातिर लाग्नुहुन्छ। त्यो चाहिँ पत्रकारिताको बाटो होइन।